काली काली महाकाली कालिके पापहारिणी धर्ममोक्षप्रदे देवी गुह्यकाली नमोस्तुते। गुह्यभैरव्यै नमः। संसारभरि हामीलाई कार्यक्रम वास्तुशास्त्रको माध्यमबाट हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई म वासुदेव कृष्ण शास्त्रीको नमस्कार। दर्शकवृन्द, कार्यक्रम वास्तुशास्त्रमा हामी प्रकृतिका विभिन्न आयामका बारेमा चर्चा गर्ने गर्दछौँ। यो कार्यक्रम तपाईहरुको आफ्नो कार्यक्रम हो। यो कार्यक्रममा फोन गरेर आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। यसका साथसाथै कुनै जिज्ञासा छन् भने इमेलमा पनि तपाईले मेल गर्न सक्नुहुनेछ। हाम्रो इमेल तपाईको टेलिभिजनका भित्तामा हाम्रा प्राविधिक मित्रले प्रेषित गरिराख्नु भएको छ। अहिले भर्खरै कान्तिपुर टेलिभिजन अन गर्नुभएको छ भने दुईटा नम्बरहरू रहेका छन्, यसमा फोन पनि गर्न सक्नुहुनेछ। यसका साथसाथै दर्शकवृन्द, वास्तुका विविध पक्षहरू छन्। प्रकृतिमा हुने विनाशका बारेमा धेरैले जिज्ञासा राख्नुभएको छ। आज त्यस विषयमा चर्चा गरिनेछ। जसरी प्रकृतिमा जुन प्रकृतिको प्रभाव, जुन विनाश भइरहेको छ, मानिस अझै उचाइ छुन चाहन्छ, चन्द्रमा, मङ्गल आदि ग्रहहरूमा बसोबास गर्न चाहन्छ, बस्ती बसाउन चाहन्छ। मानिसको महत्त्वाकांक्षा दिनानुदिन बढ्दैछ र यी भौतिक वस्तु पदार्थको सङ्ग्रहमा मानिस लागिरहेको छ र मान, प्रतिष्ठा, सम्मान, अभिमान, घमण्ड विभिन्न आयामहरू भए पनि ऊ विशेष गरेर अझै ठुलो, अझै ठुलो, अझै धेरै, अझै धेरै कमाउन चाहन्छ, अझै धेरै, अझै धेरै, अझै धेरै हुन चाहन्छ। त्यसकारणले त्यो महत्त्वाकांक्षा दुईटा आयाममा छन्। त्यो महत्त्वाकांक्षा यदि सात्विक रूपमा भयो भने, त्यो समाजको लागि, विश्व कल्याणका लागि, मानव हितका लागि भयो भने त्यो अत्यन्त राम्रो हुन्छ। त्यो महत्त्वाकांक्षा यदि व्यक्तिगत उन्नतिका लागि मात्र, घमण्ड र अभिमानका लागि हो भनेदेखि त्यसले वास्तवमा अरूलाई कष्ट पुर्याउँछ। तसर्थ संसारभरि जति पनि उन्नति र प्रगति भइरहेको छ, भौतिक प्रगति जसरी हामीले गरिरहेका छौँ, सारा सूत्रहरू वेदमा, वैदिक साइन्स भनिन्छ, वेदका सूत्रहरूमा पाइन्छ। ऊर्जाको जुन विकास जसरी तीव्रतर रूपमा भयो, अहिले पछिल्लो समय जुन प्रकारको प्रगति भइरहेको छ सबै क्षेत्रमा, अनुसन्धानबाट, क्रमबद्ध ज्ञानबाट अनुसन्धान गरेर प्राप्त भएको जुन ज्ञान छ, क्रमबद्ध अनुसन्धानबाट प्राप्त भएको ज्ञानको परिणाम के छ भने मानवका लागि, विश्व कल्याणका लागि, मानव हितका लागि छ। तसर्थ दर्शकवृन्द, हामीले मानवीय चेतना, मानवीय विचार, मानवीय चिन्तन र मानव हितका लागि सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयको भावबाट अगाडि बढ्नुपर्ने हुन्छ। र प्रकृतिमा जति पनि वैदिक मन्त्रहरूमा, वैदिक वाङ्मयभित्र जुन मन्त्रहरू पढिएका छन्, देउहु शान्ति अन्तरिक्ष गुङ शान्ति पृथ्वी शान्ति राप शान्ति गरेर जुन मन्त्रहरू पढिएका छन्, हजारौँ हजार वर्षदेखि पढिएका मन्त्रहरूले प्रकृतिका सबै आयामहरू शान्तपूर्वक आफ्नो आफ्नो काममा नित्य निरन्तर लागिराखुन्। सूर्यले आफ्नो गति निरन्तर बढाइराखुन्, चन्द्रमाको आफ्नो गति बनोस्, पृथ्वीले आफ्नो जुन परिक्रमा पथमा पृथ्वी आफ्नो गतिमा हिँडिराखुन्, शान्तपूर्वक उनीहरूले आफ्नो गति निर्धारण गरून् र उनीहरू आफ्नो गतिमा प्रकृतिको आफ्नो नियम क्रमबद्ध लयबद्ध जुन नियम छ यस संसार चलिराखुन् भन्ने हो। मात्र मानिस कुनै पनि नियम कानुन र एउटा क्रमबद्ध पद्धतिमा बाँधिन र बाँच्न चाहँदैन। बडा गहिरो छ यो विषय। मानिस क्रमबद्ध रूपमा विधि विधान र निष्ठा, नियम कानुन, अनुशासन र बाहिरी कानुन र भित्री कानुन दुईटा हुन्छ दर्शकवृन्द। बाहिरी कानुन राज्यले विधान, संविधान, ऐन सारा बनाउँछ, त्यो बाहिरी कानुन हो। एउटा भित्री रूपमा रहन्छ जुन तपाईभित्रको जुन अनुशासन छ, धर्मानुशासन छ, आत्मानुशासन छ, चरित्रको अनुशासन छ, आत्माको अनुशासन छ, मनको अनुशासन छ, बुद्धिको अनुशासन छ। बुद्धि भड्किन थाल्यो भने बुद्धिको अनुशासनले त्यसलाई व्यवस्थित गर्नुपर्छ। मन भड्किन थाल्यो भने मनलाई अनुशासित पार्नु पर्यो, अनुशासनमा बसाउनु पर्यो। शरीर पनि अनुशासनहीन भयो भने शरीरलाई पनि अनुशासित बनाउनु पर्यो। यो तीन टाइम मन, बुद्धि र शरीर र चैतन्यताको जुन बोध छ, त्यस कारणले प्रकृतिमा जुन हुने प्रलय छ, हामी शरीरभित्र त्यो घट्न सक्छ। तपाईँ स्वास्थ्य भोजन, स्वास्थ्य जल, अन्न, वस्त्र इत्यादि तपाईँले व्यवस्थित सुपाच्य भोजन प्राप्त गर्नुभयो भने तपाईँ स्वस्थ रहनुहुन्छ। यदि तपाईँको शरीरमा कुनै रोग व्याधि लाग्यो, कष्टहरू छन्, कष्टहरूले विभिन्न प्रकार रोग व्याधिहरू आयो भने शरीर अस्वस्थ हुन्छ, कष्ट प्राप्त हुन्छ, कष्ट हुन्छ जीवनमा। तसर्थ जीवनको सुख, जीवनको सुखीपन, जीवनको आनन्द के हो भन्दाखेरि क्रमबद्ध हिँड्नमा नि तपाईलाई आनन्द छ। तपाईँ बाटोमा आफ्नोपट्टिको भागबाट आनन्दपूर्वक हिँड्नुभयो, कतैकोलाई बाधा व्यवधान नपारिकन हिँड्नुभयो भनेदेखि काहीँ पनि दुर्घटना हुने सम्भावनै हुँदैन। यदि तपाईँ त्यो बाटोमा यता र उता दायाँ र बायाँ गर्दै हिँड्नु भने यता पनि ठोकिन सक्छ, उता पनि ठोकिन सक्छ, अगाडि पनि पछाडि पनि अस्तव्यस्त हुन्छ नि। एउटा क्रमबद्ध छ नि यातायातको हाम्रो सामान्य उदाहरणको लागि। त्यस कारणले क्रमबद्ध यात्रा हामी गऱ्यौँ भने हामी गन्तव्यमा सही ठाउँमा पुग्छौँ, हाम्रो सही यात्रा हुन्छ। यदि हामी अनुशासित भयौँ भने हामी हिँड्नको अनुसार, यात्राको अनुशासन, भोजनको अनुशासन, वस्त्रको अनुशासन, जीवनका विविध अनुशासनहरू छन्। सारा अनुशासनमा रहेर बस्यो, प्रत्येक मानिस अनुशासित भयो भने समस्या छैन। जब अनुशासनबाट मानिसहरू उच्छृङ्खल बन्न थाल्छन्, जब उनको बुद्धि, मन अभिमान, दम्भ, घमण्ड, अहङ्कार लिएर हुन्छ, अनुशासनविहीन हुन थाल्छ, अनि समाजले त्यसको मूल्य समाजले चुकाउँछ। सत्यनिष्ठा र धर्म बस्ने मानिसले पनि कष्ट पाउँछन्। त्यस कारणले प्रकृतिको जुन नियम छ, यस अनुसार हामीले वास्तुशास्त्रमा पनि यही नियम लागू हुन्छ। प्रत्येक वस्तु र पदार्थको अनुशासित छ र प्रकृतिमा प्रकोप किन आउँछ त भन्दाखेरि प्रकृतिमा जब हामीले दोहन गर्छौँ, हामी पानीलाई दोहन गरेर यति रूपमा, हामी यति डाइमेन्सन, यति आयाममा हामीले पानीको स्वरूप प्रकट गरिसक्यौँ। पानीलाई पनि विभिन्न भिन्न आयाममा त्यो पानी शुद्ध रूपमा, पानीलाई शुद्ध स्वरूपमा छोडिदिएको भए त्यो कुनै पनि केही हुँदैन थियो। तर पानीभित्र विभिन्न प्रकारका केमिकलहरू हालेर यति धेरै औषधिहरू हामीले निर्माण गऱ्यौँ, जसको परिणाम के हुन्छ भने त्यो मानिस देखिँदा पानी छ तर त्यो एक थोपा मात्र मुखमा भने मानिसको मृत्यु तुरुन्तै हुन्छ। त्यहाँ कुनै विजातीय तत्त्वहरू हाल्यो, विषादीको प्रयोग भयो भनेदेखि त्यस्तै गरेर वास्तुशास्त्रमा पनि यो नियम, यो प्राकृतिक जुन नियम छ, यो नियम अनुसार यदि घर बनायो भने आज संसारभरि आगोको ठाउँमा आगो, पानीको ठाउँमा पानी, जुन ठाउँमा जे छ त्यही राख्यो भनेदेखि वास्तुको सकारात्मक ऊर्जाले हाम्रो जीवनमा सुख, शान्ति, समृद्धि प्राप्त हुन्छ। हामीले उन्नतिको शिखरमा हामी प्राप्त हुन्छौँ, हामीले उन्नतिको उचाइमा हामी पाउँछौँ। यदि त्यही अवस्था यदि भएन भने, त्यही अवस्था हाम्रो रहेन भने, त्यो उचाइ हामीले प्राप्त गर्न सक्यौँ भने हाम्रो स्थिति दयनीय हुन्छ। दिनानुदिन हाम्रो स्थिति बिग्रिँदै जान्छ। त्यस कारणले दर्शकवृन्द, जीवनलाई, जगतलाई, प्रकृतिलाई बुझ्नु छ भने, जीवनका प्रत्येक आयामलाई यदि थाहा पाउनु छ भने एकपल्ट अवश्य पनि यो जीवन, यो जगत, यो प्रकृति, यो सारा आयाम सन्तुलित र व्यवस्थित भयो भने हामी सहज रूपमा प्रकृतिमा हामी यात्रा गर्न सक्छौँ। हाम्रो आउने पुस्ताले पनि सुख, शान्ति, समृद्धि प्राप्त गर्छन्। यदि यही स्थिति समाजमा यदि उच्छृङ्खलता बढ्यो, विशेष गरेर अनुशासनहीनता बढ्यो भने समाज अस्तव्यस्त हुन्छ। विश्व मानव आज प्राकृतिक प्रकोपको सामने कसैको केही लाग्दैन, मानिसले केही पनि गर्न सक्दैन। जति अनुसन्धानको उचाइमा गए पनि केही गर्नै सक्दैन। अग्निको प्रकोप यदि भयो भने, भूकम्पको प्रकोप आयो गयो, जल प्रकोपित भएका छन्, समुद्र आयो र विभिन्न प्रकारका जलको जुन प्रकोप छ, तेजको प्रकोप छ, जल, तेज, वायु, आकाश, पृथ्वीको विभिन्न आयामहरू, विशेष पञ्चतत्व, पञ्चमहाभूत, पञ्चमहाभूत यदि प्रकोपित हुने भने त मानिस यो धरतीमा अडिन सक्दैन। धरती अहिले हाम्रो लागि बस्न उपयुक्त छ, तर धरतीमा यति धेरै तापमान बढ्यो भने हामी यहाँ टिक्न सक्छौँ? सक्दैनौँ। यदि धरतीमा यति धेरै तापमान बढ्यो भने हामी टिक्न सक्दैनौँ। र साथै धरतीमा यति धेरै चिसो बढ्यो भने पनि मानिस त्यहाँ बाँच्न सक्दैन। केही छिमेक जाला विभिन्न प्रकारका वस्त्र, आभूषण, भोजन, अक्सिजन लिएर त्यो ठाउँमा केही समय टिक्न सक्ला, तर ऊ त्यहाँ बस्न सक्दैन। सगरमाथाको चुचुरोमा अक्सिजन बिना केही समय टिक्न सकेला, तर पुरै समय जीवन नै त्यहाँ बिताउन सकिँदैन। किनकि हाम्रो शरीरको बनावट र त्यहाँको जलवायुसँग, हाम्रो त्यहाँको सम्पूर्ण अवस्थितिसँग हाम्रो अवस्था मिल्दैन। पुग्न सकिन्छ, यात्रा आरोहण गर्न सकिन्छ, त्यो पनि कति कठिन यात्रा छ, तर त्यहाँ गएर हामी थायी रूपमा बसोबास सगरमाथाको चुचुरोको माथि सबैभन्दा माथि गएर बस्न सक्दैनौँ। मानिसको लागि अनुकूल वातावरण चाहिन्छ, अनुकूल जल, तेज, वायु, आकाश, पृथ्वीका सारा आयामहरू र तपाईँको शरीर, मन, बुद्धिलाई पनि त्यो तरङ्गित गर्ने ठाउँ चाहिन्छ। शरीरलाई सुरक्षित हुनुपर्यो, मन बुद्धिको स्थिति पनि सहज हुनुपर्यो। वास्तुशिल्पशास्त्रमा यही बताइएको छ। त्यो बताउने क्रममा ऊर्जालाई भिन्न भिन्न रूपमा प्रस्तुत गरिएको छ। दर्शकवृन्द, हामी ऊर्जालाई देवताको रूपमा, एनर्जीलाई, पावरलाई देवताको रूपमा प्रार्थना गरिएको छ। त्यो देवता र महादेव र देव रुद्र शक्ति जुन विभिन्न आयामहरू छन्, लक्ष्मी भनिन्छ। सामान्य स्वरूपमा लक्ष्मी भन्दाखेरि धनकी लक्ष्मी बुझिन्छ। महालक्ष्मी भनेको सम्पूर्ण ऐश आराम ऐश्वर्यलाई जसले आफ्नो नियन्त्रण अष्टसिद्धि नवनिधिलाई जसले लिएर बस्नुभएको छ त्यो महालक्ष्मी। लक्ष्मी सामान्य भाषामा बुझ्दा कोही मानिसको नाम हुन सक्छ लक्ष्मी, तर त्यो फेरि विस्तारित स्वरूप हुँदाखेरि त्यो महालक्ष्मी हुँदाखेरि ऐश कृति र सम्पूर्ण साम्राज्य, त्यो राजराजेश्वरी मृडानी रुद्राणी, त्यो भवानीको स्वरूप, पराम्बा जगदम्बा भवानीको विशिष्ट स्वरूप, विशेष स्वरूप, त्यो दिव्य स्वरूप, त्यो महालक्ष्मी महाविष्णु सामान्य रूपमा बुझिन्छ, महाविष्णु त्यो दिव्यताको बुझिन्छ र साथसाथै प्रभव विष्णु झन् माथि बुझिन्छ। त्यस कारणले आफ्ना सम्पूर्ण आयामहरू छन्। त्यस्तै गरेर प्रत्येक देवताहरूको जुन अवस्थिति छ, हामी भिन्न भिन्न वास्तुशास्त्रमा भिन्न भिन्न देवताहरूको स्तुति गर्छौँ। वास्तु पूजा गर्दाखेरि वास्तु चक्र हुन्छ। वास्तु चक्र जसरी वास्तु चक्र एउटा छ, यो वास्तु चक्रको जुन अवस्थिति छ, विभिन्न पद भएका वास्तु चक्रहरू छन् दर्शकवृन्द। त्यसमा 81 पद भएको वास्तु, 100 पद भएको वास्तु, 60 पद भएको वास्तु, वास्तुका विभिन्न आयामहरू छन्। कुन प्रकारको निर्माणमा कुन प्रकारको वास्तुको पूजन र कुन प्रकारको ऊर्जाका देवताहरूलाई त्यहाँ सक्रिय गराउने भन्ने सन्दर्भ छ। कुन प्रकारका ऊर्जाका देवताहरू छन् त्यहाँ, त्यो ऊर्जाका देवता कुन प्रकृतिका छन्। जसरी दिशाका देवताहरू, पूर्वका देवता, पश्चिमका देवता, उत्तरका, दक्षिणका सारा देवताहरू छन्। यो दिशाहरूलाई दिशाका देवताहरू छन्। यो बडो गहिरो विज्ञान छ, यति गहिरो साइन्स छ, यति गहिरो साइन्स छ। त्यो साइन्सको गहिराईमा हामीले पुग्नको लागि सर्वप्रथम त वास्तु चक्र पदमा यो 81 पद भएको वास्तु हो। वास्तु पुरुषमा प्रत्येक आदरणीय दर्शक महानुभावले प्रत्येक एक एकवटा नामहरू यहाँ देख्दै हुनुहुन्छ। उत्तर पूर्वमा ईशान कोण भनिन्छ। ईशानबाट 9वटा देवताहरू ईशानमा, जसरी शिखी, रक्तवर्ण, पर्जन्य, जयन्त, इन्द्र, सूर्य, सत्य, भृङ्ग, अन्तरिक्ष, अनिल भनेर यो यति 8वटा 9वटा देवताहरू पूर्वपट्टि भए र साथसाथै दक्षिणपट्टि 9वटा, फेरि उत्तरपट्टि 9वटा, पश्चिमपट्टि 9 9 81वटा, 81 पद भएको वास्तु। फेरि त्यो 9 9 81 हुन्छ, 8 1 जोड्दा पनि 9 नै हुन्छ। कस्तो विज्ञान छ, कस्तो ज्यामिति छ कि 9 अङ्क यस्तो हो कि पूर्णाङ्क हो 9। 9लाई तपाईँले गुणा गर्नुहोस्, भाग गर्नुहोस्, दशमलवमा लानुहोस् अथवा जसरी पनि परिवर्तन गर्नुहोस्, त्यो 9 पूर्णाङ्क नै रहन्छ। 0 पोइन्ट पोइन्ट बिन्दुमा डटमा गएपछि 9 9 9 9 9 नै हुन्छ। कस्तो दिव्य छ त्यसको गणितीय जुन आयाम छ, ज्यामितीय आयाम छ, यो सारा आयामहरू। त्यस कारणले दर्शकवृन्द, यहाँ देखिएका देवताहरू पनि एउटा घर बनाउँदै हुन्छ, एउटा भूखण्ड छ, भूमिको एउटा टुक्रा छ, माटोको सानो टुक्रा लिनुभयो भने पनि त्योमा यी 9 खण्डहरू त्यहाँ 81 खण्ड देखिन्छ। त्यसलाई जब टुक्र्याएर हेर्नुहुन्छ, सानोभन्दा सानो इकाइले जब टुक्र्याउनुहुन्छ त्यहाँ 81 खण्डहरू देखिन्छ, 81 प्रकारका त्यहाँ ऊर्जाहरू छन्। जसरी पानीलाई तपाईँले देखिँदा पानी देखिन्छ, जब पानीका आयाममा जानुहुन्छ, गहिराईमा जानुहुन्छ, त्यहाँ के देख्नुहुन्छ भने H2O देख्नुहुन्छ। H भनेको हाइड्रोजनको मात्रा 2% छ, O भनेको अक्सिजनको मात्रा 1% छ। त्यसको पनि गहिराईमा जानु भने त्यहाँ फेरि 16 प्रकारका मिलिकलहरू, विभिन्न प्रकारका सूक्ष्म अति सूक्ष्म अवस्थितिहरू त्यहाँ छन्। त्यस्तै गरेर पानी भन्दाखेरि हामी शुद्ध रूपमा एउटा पानी मात्र बुझ्छौँ, तर त्यो भित्र जब गहिराईमा जान्छौँ कति आयामहरू छन् त्यहाँ। त्यहाँ अक्सिजनको मात्रा छ, हाइड्रोजनको मात्रा छ, त्यहाँ हिलियम मिलियम विभिन्न प्रकारका आधुनिक भाषामा भन्दा विभिन्न प्रकारका त्यहाँ अवगुण गुणहरू छन्। गुण त द्रव्य गुणहरू छन्, त्यसलाई द्रव्य गुण भनिन्छ। त्यस वस्तु पदार्थमा भएको द्रव्य गुण भनिन्छ। त्यस्तै गरेर यो एउटा भूखण्डभित्र कतिवटा आयामहरू छन्, कतिवटा पक्षहरू छन्, प्रत्येक 9-9वटा आयामहरू छन् र यसमा 81 पद भएको अवस्थितिमा प्रत्येक देवताको ऊर्जा हुन्छ, त्यो एनर्जी आइरहेको हुन्छ। एक पार्टबाट आउने ऊर्जा एकतिर हुन्छ, अर्को पार्टबाट जस्तै ईशान कोणमा, ईशान कोण भनेको देवताको कुना हो। विद्या, बुद्धि, ज्ञान, प्रज्ञा, चेतना, मानवीय स्वभाव ईशान कोण शक्ति र सामर्थ्यको ठाउँ हो। ईशान कोण सम्पूर्ण रूपमा शक्तिको स्थिति हो। त्यस कारणले उत्तर पूर्व जुन कोण छ, ईशान कोण छ, त्यहाँ सम्पूर्ण देवताको वास छ, त्यहाँ सम्पूर्ण देवताको शक्ति र ऊर्जा छ र धरतीमा ऊर्जाको आगमन पनि उत्तर पूर्वी भागबाट हुन्छ। उत्तर पूर्व जति जति तपाईँको भूखण्डमा अशान्त भयो त्यति त्यति तपाईँको जीवनमा अस्थिरता, अज्ञानता, दुःख, कष्ट आउँछ।
घरमा पनि यदि उत्तर ठ्याक्कै ईशान कोणमा, उत्तर पूर्वीको जुन ईशान कोण छ, ठ्याक्कै ईशान कोणमा तपाईँको शौचालय भयो, सेफ्टी ट्याङ्की भयो, शयन कक्ष भयो, साथसाथै उत्तर पूर्वमा यदि शौचालय छ, भान्सा कोठा पनि छ, यदि तपाईँको मूल व्यक्तिको शयन कक्ष पनि छ, ठ्याक्कै ईशान कोणमा छ भने त्यो घरमा सुख शान्ति छैन, हराइसक्यो सुख शान्ति। त्यहाँ जति मरिहत्ते दुःख गरे पनि प्रगति छैन, आर्थिक उन्नति प्रगति छैन, कष्ट नि कष्ट भएको छ र अप्ठ्यारोभन्दा अप्ठ्यारो रोग लागिरहेको छ भने उत्तर पूर्व कुनामा ईशान कोणमा यदि शौचालय छ भने त्यो स्थिति आउँछ। ठ्याक्कै कम्पासबाट नापेर। अब कम्पास हेर्ने कहाँबाट भन्दा बीचको भागमा ब्रह्मस्थान सेन्टर पोइन्टबाट, यसलाई ब्रह्मस्थान भनी। जसरी नौ नौ दिशाहरू दायाँ बायाँ घुम्यो भने फेरि दोस्रो सर्कल, पहिलो सर्कल 9 अङ्कको सर्कलमा घुम्छ 81 सर्कल, दोस्रो फेरि दोस्रो सर्कलमा हामी जब जान्छौँ त्यो शक्ति, त्यो स्थिति भनेको त्यो पनि 9 9ले नै गर्छ। त्यसपछि 7 हुँदै त्यसपछि 5 3 2 1 मा आएर अवस्थिति बिस्तारै घटेर जान्छ, 1 3 5 7 9 हुन्छ, बिजोडी अङ्कमा रहन्छ र त्यसका जुन रेखाचित्र रेखाहरू हुन्छन् ती भने सम अङ्कमा हुन्छ। जब दुईटा समानान्तर रेखा तानिन्छ त्यो दुई समानान्तर रेखाले दुई भागलाई 2 4 6 8 10 12 14 16 18 20 यो सम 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 अङ्कहरू देखिँदै जान्छन्। पुरा गणित छ यसमा, पुरा म्याथमेटिक्स छ दर्शकवृन्द। विषम अङ्क र सम अङ्क कोणीय जुन समकोण र विषम कोण जुन बन्छन्, कोण समकोण भन्दाखेरि समशक्ति, त्यहाँ ऊर्जा एनर्जीको गति जुन छ समकोणको स्थितिमा र विषम कोणको स्थितिमा त्यो दुई कोणहरूबाट ऊर्जा हुन्छ। जसरी हामीले साइन कस र टेन भन्छौँ, जसरी त्रिकोणमितिमा ज्या कोटी ज्या र कोटी स्पर्श ज्या भनिन्छ, साइन कस टेन, जो ज्यामितिमा पनि लागू हुन्छ। आधार लम्ब र कर्णको जुन छ, लम्ब कर्ण र आधारको जुन स्थिति छ त्यो गणितको व्याख्या फेरि धेरै लामो हुन्छ, त्यो म्याथमेटिक्सको व्याख्यातिर गयो भने। र सम्पूर्ण ऊर्जालाई बुझाउन गणितीय आधार चाहिन्छ। हाम्रा ऋषि महर्षिहरूले करोडौँ करोड वर्षदेखि, हजारौँ हजार वर्षदेखि यो आयामलाई प्रतिपादन गरे कि यो त्रिकोण, एककोण, विषमबाहु, समबाहु कोणहरू र समानान्तर रेखाहरू जहाँबाट गतिशील हुन्छन्, दुईटा समानान्तर रेखा गएका छन् भनेदेखि त्यहाँ जस्तै इलेक्ट्रोन, न्युट्रोन, प्रोटोनको जुन गति हुन्छ त्यो तिनवटा गतिको जुन यात्रा छ, त्यो इलेक्ट्रोन, न्युट्रोन र प्रोटोन यो तिनवटा अवस्थिति यति छ कि त्यो यति शक्ति र ऊर्जालाई संवाहक हो, त्यो एनर्जीको संवाहक हो, ऊर्जाको संवाहक हो। त्यसलाई त आधुनिक विज्ञानको भाषामा E equal to MC square, मासको भेलोसिटीको कुरा गरियो। त्यही वेदको मन्त्रलाई एकोहम बहुश्यामालाई मासको भेलोसिटीको कुरा गरियो। त्यस कारणले गर्दाखेरि E equal to MC square भनेको त्यो के हो भन्दा एनर्जीको लेभललाई मापन गर्ने एउटा पद्धति र प्रक्रिया र पद्धति हो। त्यस्तै प्राचीन कालमा ऋषि महर्षिहरूले प्रत्येक वस्तुमा एक एक अंशहरू छ। हाम्रा सामान्य गाउँघरको भाषामा पनि भगवान कण कणमा व्यक्त हुनुहुन्छ, भगवान कण कणमा व्यक्त हुनुहुन्छ भन्ने भाव प्रत्येकलाई छ। प्रत्येक एउटा सामान्य गाउँ ग्रामीण जनले पनि भगवान कण कणमा व्यक्त हुनुहुन्छ भनिन्छ। त्यस कारणले दर्शकवृन्द, भगवान कण कणमा व्यक्त हुनुहुन्छ भनेपछि यो प्रत्येक कण कणमा तपाईँको घडेरीको, भूखण्डको, तपाईँको माटोको, पानीको, हावाको साथसाथै खुल्ला आकाशको भाग, प्रत्येक भागमा अन्तरिक्षका देवताहरू, धरतीका देवताहरू, अग्निका देवताहरू र साथसाथै अग्निभित्र जुन ऊर्जा छ त्यो उनीहरूले काम गर्ने प्रोसेसर जुन छ, प्रक्रियामा लानेलाई के भन्छ? देवता भनिन्छ। प्रक्रियामा जसले लान्छ, प्रक्रियामा कस लगिरहेको छ भने त्यो दैवी शक्ति भनेर त्यहाँ प्रार्थना गरियो। तर त्यो ऊर्जालाई जसरी कुनै पनि एउटा तार छ, एउटा मेरो आवाज तपाईँहरू सामने पुगिरहेको छ भने तपाईँको टेलिभिजन ठिकठाक हुनु पर्यो, तपाईँको टेलिभिजनको भित्तामा त्यो टेलिभिजनमा विद्युत पनि आउनु पर्यो, ऊर्जा पनि त्यहाँ आउनु पर्यो, साथसाथै तपाईँको सेटेलाइटसँग प्रत्यक्ष सम्बन्ध पनि हुनु पर्यो। त्यो टेलिभिजन सेट यदि सुपर स्टेसनसँग कनेक्सन छ भनेदेखि, सम्पर्क छ भनेदेखि तपाईँको टेलिभिजनमा यहाँ देखाएको विषय त प्रत्यक्ष आइरहेको छ नि त दर्शकवृन्द। त्यस्तै गरेर त्यो आउनुको पछाडि के छ भने ऊर्जा छ त्यहाँ। यदि विद्युत हुँदैन थियो भने ऊर्जा, ऊर्जम वहन्ति केतवः, ऊर्जम वहन्ति भनेर भनिन्छ। ऊर्जा वहन, ऊर्जाले सबै थोक लिएर हिँड्छ भनिएको छ। ऊर्जाले सबै थोक लिएर हिँड्छ भनेको के हो भन्दाखेरि यहाँ बोलेको ध्वनिलाई, यहाँको चित्रलाई, यहाँको वस्तुलाई, यहाँको प्रत्येक यहाँ छायाङ्कन गरिएको क्यामेराबाट छायाङ्कन गरेको विषय तपाईँको टेलिभिजनको भित्तासम्म पुगिरहेको छ। त्यो फ्रिक्वेन्सी यसरी गइरहेको छ, तपाईँले सुन्न सक्नु भएको छ, देख्न सक्नु भएको छ। त्यस्तै गरेर यो ऊर्जा पनि के हो भने दैविक शक्ति जुन छ त्यहाँ भएको एनर्जीलाई, एनर्जीको जुन लेभल छ, एनर्जी ऊर्जाको जुन गहिराई छ, ऊर्जाको जुन अवस्थिति छ, त्यो ऊर्जाको अवस्थितिमा एउटा एउटा स्वरूप छ, प्रत्येकको आफ्नो आफ्नो काम छ।
यहाँ रहेको प्रत्येक देवता, सिखीको एउटा काम छ, पर्जन्यको एउटा काम छ, जयन्तको एउटा काम छ, इन्द्रको एउटा काम छ, सूर्यको एउटा काम छ, साथसाथै सत्यको एउटा काम छ, ब्रेन्सको एउटा काम छ, अन्तरिक्ष र अनिलको एउटा काम छ। त्यस्तै दक्षिणका 9वटा, पश्चिमका 9वटा, उत्तरका 9वटा, फेरि बीचका सारा देवता र ब्रह्माण्डको जुन शक्ति छ, एनर्जी छ, प्रत्येकको त्यहाँ काम छ, प्रत्येकको दायित्व छ। त्यो तार व्यवस्थित रूपमा जसरी संवाहक, जुन तारको माध्यमबाट संवाहक भएर तपाईँको घरसम्म बिजुली पुगिरहेको छ, चित्र छायाचित्र पुगिरहेको छ, चाहे वायरलेसको माध्यमबाट होस्, चाहे सेटेलाइटको माध्यमबाट होस्, चाहे विद्युतको माध्यमबाट, जसरी जाँदा पनि त्यहाँ विद्युत आवश्यक छ, एनर्जी आवश्यक छ, ऊर्जा आवश्यक छ। त्यो ऊर्जाले काम गरिरहेको छ। ऊर्जाले काम गर्न बन्द भयो भने समाप्त यहाँ हुन्छ। वास्तुशास्त्रमा पनि यही हो, सारा ऊर्जाको खेल छ यहाँ। ऊर्जाको सारा खेल छ, एनर्जीको सारा खेल छ। एनर्जी पूर्वका, पश्चिमका, उत्तरका, दक्षिणको जुन एनर्जी छ, त्यो एनर्जीको तरङ्ग जसरी तरङ्गित छ, ऊर्जा जसरी व्यवस्थित रूपमा तरङ्गित भएको छ, त्यो स्थितिमा ऊर्जाको जुन अवस्थिति छ, त्यो ऊर्जा जुन प्रक्रियामा लाने छ, त्यहाँ भएर त्यहाँ माटोभित्रको भएको ऊर्जालाई, त्यो कोणमा भएको ऊर्जालाई तपाईँ देवताको स्वरूपमा प्रार्थना गर्नुहोस्, व्यवस्थित गरिदिनुहोस्। एनर्जीलाई व्यवस्थित गर्नु पर्यो। जसरी आगो त छ, त्यो आगोले खाना पकाएर तपाईँले भोजन गर्नुभयो भने त्यो आगो तपाईँलाई सहज भयो, योग्य भयो। त्यही आगो तपाईँले आफ्नो छानामा झोस्नुभयो भनेदेखि घर आगो लागेर सबै समाप्त हुन्छ। त्यो आगो त आगो हो, आगोलाई प्रयोग कसरी गर्ने? वास्तु पनि, वास्तुशास्त्र पनि एउटा विशाल विज्ञान हो, गहिरो रहस्यले भरिपूर्ण भएको विज्ञान हो। यति गहिरो रहस्य छ, पछिल्लो 30 वर्षदेखि सञ्चारको माध्यमबाट वास्तुको जुन चिन्तन गरिँदैछ र प्रत्येक व्यक्तिले वास्तु अनुसार घर निर्माण गरेका छन्, उनीहरूको जीवनमा आएको परिवर्तन, आर्थिक रूपमा बढेको हैसियत, सामाजिक रूपमा पाएको पद प्रतिष्ठा, मान सम्मानले उनीहरू आज प्रसन्न छन्, खुसी छन्। संसारभरि धेरै देशहरूमा वास्तुको प्रयोग गरिएको छ, चाहे युरोप अमेरिका होस्, चाहे एसियाका देशहरू छन्, त्यहाँ वास्तुको प्रयोग भइरहेको छ, विस्तार रूपमा बढिरहेको छ। पछिल्लो समय आग लागि, भूकम्प आदि गरेको जुन भूकम्प आदि, घर कस्तो बनाउने भन्ने यदि वास्तु ऊर्जासँग, हाम्रो प्रकृतिसँग यदि हामीले मिलाएर बनायौँ भने भूकम्पको प्रकोपबाट मानिसको अकालमा ज्यान जाँदैन, त्यो जाँदै जानै सक्दैन। किन तपाईँ प्रकृतिसँग तपाईँ मिलेर बसिराख्नु भएको छ। प्रकृतिको तालमेल बिगार्नु भयो भने तपाईँको ज्यान जान सक्छ। प्रकृतिको तालमेल बिग्रियो भनेदेखि मानिस अकालमा जान सक्छ। गल्ती अरू कसैले गर्छ, तर मानिसले गल्ती अरू कसैले गर्छ, त्यो समग्र सज्जनहरूले पनि त्यो गल्तीको दुःख, कसैले गल्ती गरेको छ भने त्यो दुःख सज्जनले पनि पाउँछन्। त्यो प्रारब्ध कर्मलाई छोडिदिउँ त्यो विषय। तर मूल विषय के हो भने दर्शकवृन्द, ऊर्जाको जुन वहन छ, ऊर्जाको जुन चैतन्य ऊर्जा छ, त्यो नित्य निरन्तर गतिशील ऊर्जालाई पूर्वजहरूले, ऋषिहरूले कुन रूपमा व्याख्या गर्नुभयो भने त्यो ऊर्जा यति विशाल छ, यति विस्तारित छ, जुन ऊर्जाको जुन स्थिति छ त्यसलाई मापन गरे ऋषि महर्षिहरूले, गणना गरे, त्यसलाई एउटा स्वरूप प्रदान गरे। त्यो ऊर्जाको स्वरूपलाई अब तपाईँको निर्माणसँग घर घडेरी, जग्गा जमिन, भूमि, भवनको वास्तु, गृह वास्तु, पर्यावरण वास्तु, भोजन वास्तु र शरीरको वास्तु, वस्त्रको वास्तु, कतिवटा आयाम छन् वास्तुका। भोजन पनि यदि व्यवस्थित भएन भने तपाईँ अस्वस्थ हुनुहुन्छ। तपाईँले जे पाए त्यही खान सक्नुहुन्छ? सक्नुहुन्न नि त। ढुङ्गा पनि खान सक्नुहुन्न, माटो खान सक्नुहुन्न। तर माटोबाट उत्पन्न भएको त्यो अन्नलाई व्यवस्थित रूपमा गरेर तपाईँले खान सक्नुहुन्छ। किनकि प्रक्रिया र पद्धतिमा मिलाएर तपाईँले जब अनुसरण गर्नुहुन्छ, प्रकृतिको नियमलाई अनुसरण गर्नुहुन्छ, तपाईँको जीवन सहज हुन्छ। त्यस्तै गरेर भोजनको वास्तु पनि त्यही हो। तपाईँले के खाने, के नखाने, के गर्ने, के नगर्ने, कुन विषयमा तपाईँ के गर्ने कि के नगर्ने भन्ने सन्दर्भ छ भोजनमा। त्यस्तै गरेर समाजमा कसरी रहने, कसरी आफूलाई अगाडि बढाउने भन्ने पनि एउटा विधि र विधान छ। त्यो अनुशासन र निष्ठा छ त्यसमा। यसका साथसाथ अनुशासित जीवन, धर्मानुशासन, चित्तानुशासन, सारा अनुशासनहरू छन्। स्वयंको अनुशासन सबभन्दा ठुलो कठिन, मानिसलाई स्वयंलाई अनुशासित राख्नु सबैभन्दा कठिन हो। अरूलाई अनुशासनको उपदेश दिन बडा सजिलो हुन्छ, तर मानिस विशेष गरेर अनुशासनमा रहन गाह्रो छ, धेरै गाह्रो छ। मनलाई अनुशासित गर्नु जस्तो पीडा मानिसको जीवनमा केही रहन सक्दैन। कसैले ज्ञान गुणका कुरा गर्यो भने त्यो ज्ञान गुणका कुरा बुझ्न चाहँदैन। यो मेरो विषय होइन, यो गुरुहरूको विषय हो, स्वामीजीहरू महाराजहरूको विषय हो, किन त्यस्तो मानिसले भन्छ भन्दा यो मेरो विषय होइन, म यसो जान्न मेरो मस्तिष्कले मेरो बुद्धिले भ्याउँदै भ्याउँदैन, म त्यो गर्नै सक्दिनँ, त्यो बुझ्नै सक्दिनँ भन्छन् मानिसले। त्यो नबुझ्नुको कारण उसको के अज्ञानता होइन, उसलाई त्यो भित्र प्रवेश गर्नै दिँदैन। त्यो ज्ञानको गहन रहस्यमा मनुष्यको जुन धरतीमा जुन जन्म भएको छ, जन्म जन्मान्तरदेखि त्यही जन्मने र मर्ने, लिटो खाने पिण्ड खाने भन्नुहुन्थ्यो एकजना स्वामीजीले, बडो दिव्य भन्नुहुन्थ्यो। जन्मियो च्या गर्यो, लिटो खायो, मर्यो, टुँ गर्यो, लग्यो घाटमा सेलाइदियो, फेरि पिण्ड खायो भन्नुहुन्थ्यो स्वामीजी। बडो ठुलो नागा साधु हुनुहुन्थ्यो, अघोरी परम्पराको ठुलो सिद्ध सन्त हुनुहुन्थ्यो। उहाँले बारम्बार यही भन्थ्यो, मानिसको जीवन च्या र टुमा सिद्धिन्छ भन्नुहुन्थ्यो। त्यसको आशय के हो भन्दाखेरि मानिस जन्मिने बित्तिकै च्या गर्छ, अब आमा बुवाले बच्चा जन्मेपछि त लिटो खुवाउनु पर्यो, विभिन्न प्रकारको केही खानेकुरा खुवाउनु पर्यो, अब त्यो बढ्छ, उन्नति गर्छ, के गर्छ, कसो गर्छ, प्रारब्ध भाग्य कर्म अनुसार अगाडि बढ्यो, फेरि अन्तिममा शरीर शान्त भयो, टुँ गर्यो भनेको शङ्ख बजाउँदै घाटमा लगे, शरीर समाप्त भयो, शरीर खरानी भयो, सिद्धियो जिन्दगी, दुई दिनको जिन्दगी भन्नुहुन्थ्यो। अघोरी परम्परा हो। तर मानिसले आफूलाई आफ्नो र आफूभित्रको रहस्यलाई बुझ्न बडो कठिन छ। त्यस कारणले अज्ञानताको जुन बाहिरी रूपमा अज्ञानता बसेको छ, हाम्रो मनमा अज्ञान बसेको छ, बुद्धिमा अज्ञानताले घर गरेको छ, त्यो मन र बुद्धिमा भएको अज्ञानता हटाउनु पर्यो। र आफ्नो आएको संस्कारगत अज्ञानता पनि छ मानिसमा। संस्कारगत अज्ञानता सबैभन्दा खतरनाक हुन्छ। उसले नराम्रो संस्कारलाई, आचरणलाई अनुसरण गरेर त्यसलाई नै उसले ज्ञान बुझेर बसिरहेको छ। त्यस कारणले अज्ञानताको यात्रामा छ। त्यो अज्ञानताको यात्राबाट बाहिर निक्लिनको लागि नित्य निरन्तर प्रयास गर्नु पर्यो, प्रयासरत रहनु पर्यो। त्यसका साथसाथै त्यो ऊर्जालाई बुझ्नको लागि अब म को हुँ, मेरो ऊर्जाको स्थिति के छ, मेरो मनको स्थिति के छ, बुद्धिको अवस्था के छ, शरीरको स्थिति के छ, यो तिनवटा बडो महत्त्वपूर्ण पक्षहरू छन्। एकछिन आँखा बन्द गरेर मन के हो, बुद्धि के हो र शरीर के हो, तिनवटा पक्षहरू छन्। मानिस त गहिरिएर बुझ्नै चाहँदैन, किनकि ऊभित्र संस्कारगत अज्ञानता छ। एउटा जन्म जन्मान्तरदेखि उसलाई मूर्ख नै बन्ने उसले लिएर आएको छ। प्रारब्धै उसले मूर्खतामै जन्मने, मूर्खतामा मर्ने प्रारब्ध लिएर आएको छ। त्यस कारणले गर्दा ऊ मूर्ख नै रहन चाहन्छ, ऊ ज्ञानका कुरा बुझ्नै चाहँदैन। त्यो उसको अज्ञानताले होइन, त्यो परिवेशले उसलाई कुनै पनि बन्द कोठाभित्र हिरा जवाहरातहरू छन्, त्यहाँ आनन्दै आनन्द छ त्यो भित्र, तर त्यो कोठाको ढोकाको चाबी कोही व्यक्तिसँग छ, त्यो खोल्न सक्दैन भनेदेखि त्यो स्थिति छ मानिसको आज। त्यसैले ज्ञान प्राप्तिको लागि नित्य निरन्तर साधना आवश्यक छ। र ऋषि महर्षिहरूले पनि हजारौँ हजार वर्षदेखि त्यो पानीको अस्तित्वलाई कसरी व्यवस्थित रूपमा प्रयोग गर्ने भन्ने सन्दर्भमा ऋषि महर्षिहरूले, वास्तुशास्त्रीहरूले त्यो पानीको अस्तित्वलाई कसरी व्यवस्थित गर्ने सन्दर्भ चल्यो। पानीको अस्तित्व, हावाको अस्तित्व, वायुको अस्तित्व कसरी व्यवस्थित गर्ने त? जलको अस्तित्वलाई व्यवस्थित गर्नको लागि हामीले कसरी अगाडि बढ्ने? जलको अस्तित्व र वायुको, आकाशको अस्तित्व नित्य निरन्तर अगाडि बढाउनु पर्यो। अस्तित्व, जलको अस्तित्वलाई बुझ्नु छ भने, जलको अस्तित्व छ भने त्यसको व्यवस्थापन गर्नको लागि वास्तुशास्त्रमा भनिएको छ पानीको व्यवस्थापन अति महत्त्वपूर्ण छ। त्यसकारणले त हाम्रा सहरमा ढुङ्गे धाराहरू जताततै ढुङ्गे धाराहरू छन्। ढुङ्गे धाराको इतिहास अत्यन्त लामो छ। किन भन्दाखेरि सबभन्दा मानिसलाई पहिले चाहिने भनेको जल रहेछ। हावापछि उसले सास फेर्नेपछि उसले चाहिने भनेको अन्नभन्दा पनि पहिलो आवश्यकता श्वास त उसले जन्मदै लिएर आएको छ, प्राणदायिनी शक्ति सञ्चार छ, शरीर जीवित छ। त्यसमा उसलाई पहिलो, दोस्रो पहिलो आवश्यकता के हो भन्दाखेरि श्वासपछि उसलाई आवश्यकता पहिलो भनेको पानीको आवश्यकता पर्दछ। र साथसाथै हावापछि वायुपछि उसलाई चाहियो पञ्चप्राणको गतिशीलतापछि उसको चाहियो प्राणदायिनी शक्तिहरूलाई अन्नमय कोष, ज्ञानमय कोष, विज्ञानमय कोष, आनन्दमय सारा कोषहरूलाई सञ्चार गर्ने जलको आवश्यक पर्दछ। त्यो जल पिएपछि शरीर स्वस्थ रह्यो, त्यसका सारा कोषहरू सक्रिय हुन्छन्। त्यस जलपछि चाहियो अन्न, पृथ्वीको अवस्था, पृथ्वीको स्थिति, वायु, जल, पृथ्वी, यो तिनवटा आयामहरू। पृथ्वीबाट उत्पन्न हुने खनिज पदार्थहरू, साथसाथै भोजन, अन्न, सबै प्रकारका खाद्य बालीहरू र उसलाई चाहिने सन्तुलित आहार, सन्तुलित भोजन, सन्तुलित अवस्थिति। त्यसपछि बल्ल भोजन व्यवस्थित भएपछि बल्ल उसको चिन्तन सुरु हुन्छ। त्यो चिन्तन अब संसारकोलाई हेर्ने दृष्टिकोण, संसारलाई बुझ्ने दृष्टिकोण, संसारलाई कसरी बुझ्न सकिन्छ भन्ने दृष्टिकोण, ज्ञानका विभिन्न द्वैताद्वैत, अद्वैत, विशिष्टाद्वैत, विभिन्न भिन्न पक्षहरू छन्, दर्शनका भिन्न भिन्न पक्षहरू छन्। ती दर्शनका यति गहिरो छ दर्शन, त्यो दर्शन मानिस बुझ्न चाहँदैन।
रहस्यमयी सन्तहरूले संसारलाई, जुन रहस्यवादी सन्तहरूले यो प्रकृतिको रहस्यलाई बुझेर नै संसारको रहस्यको बारेमा उद्घाटित गर्नुभयो। ज्ञानको खोजीमा निक्लेका प्रत्येक व्यक्तिहरूले आफ्नो आफ्नो मत सम्प्रदाय चलाएनन्, तिनीहरू सङ्गठित प्रयास गरे। 88,000 ऋषि र महर्षिले सङ्गठित प्रयास गर्नुभयो। त्यसको परिणाम के आयो भन्दा लयबद्ध क्रमबद्ध ज्ञान आयो। लयबद्ध क्रमबद्ध ज्ञान प्राप्ति भयो। त्यो ज्ञान प्राप्तिको एउटा दस्तावेज के हो भन्दा वेद हो। परमात्माको निश्वासबाट उत्पन्न भएको वेद हो भनिन्छ। त्यो वैदिक ज्ञान के हो भन्दा वैदिक ज्ञान भनेको नै त्यो क्रमबद्ध लयबद्ध ज्ञान नै वैदिक ज्ञान हो। त्यसकारणले दर्शकवृन्द, लयबद्ध क्रमबद्ध ज्ञान प्राप्तिको लागि गरिने साधना, गरिने उपासनाहरू, गरिने प्रयासहरू, लयबद्ध क्रमबद्ध प्राप्त गर्ने ज्ञान हाम्रो जीवनसँग कहाँ जोडिएको छ, जगतसँग कहाँ जोडिएको छ, प्रकृतिका प्रत्येक वस्तु र पदार्थसँग कसरी जोडिएको छ, हामी कहाँ छौँ, हाम्रो गति कहाँ छ, ज्ञानको स्थिति के छ, त्यो बडो महत्त्वपूर्ण छ। यसै आधारमा हाम्रा ऋषि महर्षिहरूले त्यो सारा ज्ञानलाई एउटा पुञ्जीभूत गरेर, एकीकृत गरेर जुन ज्ञान प्रदान गर्नुभयो त्यो स्थापत्य वेद, प्रकृतिको सारा लयलाई बुझ्ने ज्ञान स्थापत्य वेद। स्थापत्य वेदभित्र एउटा पक्ष मात्र वास्तुशास्त्र हो। त्यो स्थापत्य वेद यति विशाल छ, कलाका कुरा छन्, त्यहाँ भिन्न भिन्न पक्षहरू छन्। त्यो भित्र रहेको जुन ज्ञान छ, त्यो स्थापत्य वेदभित्र रहेको ज्ञान छ, त्यो ज्ञान त्यो वास्तुशास्त्रमा त्यो गहिराईमा, त्यो गहिराई जुन छ त्यहाँ वास्तुमा भनिएको छ, वास्तुशिल्पशास्त्रमा बताइएको छ कि त्यो गहिरो ज्ञान, चैतन्यमय ज्ञान, प्रज्ञामय ज्ञान, उदात्त ज्ञानको जुन स्थिति छ त्यहाँ वास्तुशिल्पशास्त्रमा बताइए अनुसार त्यो वास्तुको स्वरूप जुन छ त्यो स्वरूपलाई एउटा पुरुषको चित्रमा आकृतिमा राखिएको छ। पुरुषको चित्रमा आकृतिमा राखिएको छ, त्यसलाई वास्तु पुरुष भनिन्छ। तपाईँको टेलिभिजनको भित्तामा हाम्रो प्राविधिक मित्रले प्रेषित गर्नुहुनेछ। जसरी यहाँ जुन एउटा स्वरूप छ, वास्तुको एउटा स्वरूप छ, यहाँ सारा सम्पूर्ण शक्तिलाई बुझाउने एउटा स्वरूप छ, त्यसलाई कोणीय दृष्टिकोणबाट, एनर्जीको दृष्टिकोणबाट, ऊर्जाको दृष्टिकोणबाट बुझ्नलाई त्यो वास्तु पुरुष भनेर एउटा वास्तु पुरुषको परिकल्पना गरिएको छ। प्राचीन कालमा एउटा मुर नाम गरेको दानव, एउटा कथा, पौराणिक कथा छ, तर यसको मूल आशय त ऊर्जासँग सम्बन्धित छ। विभिन्न आयामहरू छन्। त्यो मुर नाम गरेको दानवले धरतीलाई पुरै, धरतीका सारा धरती, आकाश, पृथ्वी, जल, तेज, वायु, आकाश सारालाई उसले प्रभावित पार्यो। त्यो ऊर्जाले प्रभावित पारेपछि त्यो दानवलाई भगवान भोलेनाथले घोप्टो पारेर धरतीमा उत्तर पूर्व ईशान कोणपट्टि टाउको पारेर घोप्टो पारेर गाडिदिनु। त्यसपछि त्यस्तो अवस्थामा उसले एकदम भावपूर्ण प्रार्थना गर्यो, ब्रह्माजीलाई प्रार्थना गर्यो, हे प्रभु, हे ब्रह्माजी, तपाईँको सृष्टिमा राम्रो पनि छ, नराम्रो पनि, सुख पनि तपाईँको सृष्टि हो, दुःख पनि तपाईँको सृष्टि हो, अज्ञानता पनि सब तपाईँको सृष्टि हो, उज्यालो पनि तपाईँको हो, अँध्यारो पनि तपाईँको सृष्टि हो, सम्पूर्ण वस्तु र पदार्थ तपाईँको सृष्टि हो भनेदेखि म पनि तपाईँको सृष्टिको एउटा अव्यक्त स्वरूप हुँ, मलाई दया गर्नुहोस् भनेर उसले भावपूर्ण प्रार्थना गरे। त्यो भावपूर्ण प्रार्थना गरिसकेपछि ब्रह्माजी प्रसन्न भएर त्यो दानवलाई भन्नुभयो, तिमीले यति दिव्यता, तिम्रो सम्पूर्ण चराचर जगत नै तिमीले जब वेष्टित गरिसक्यौ भने अझ तिमीलाई वास्तु पुरुषको रूपमा तिम्रो पूजा हुनेछ। जसले जुनसुकै निर्माण गर्नेछन् त्यति बेला तिम्रो पूजा गरेर शिलान्यास गरेर पञ्चतत्व पृथ्वी जल तेज वायु आकाश, पाँच तत्व, पाँचवटा शिला, पाँचवटा कलश, पाँचवटा नाग, पञ्चकुल अष्टकुल नाग आदिको पूजा गरेर धरतीको सारा 10 अवतारको पूजा गरेर जसले व्यवस्थित रूपमा पूजा गरेर व्यवस्थित गर्छ त्यो व्यक्तिले त्यो घरमा बस्नेले चाहे राजप्रसाद होस्, चाहे प्रशासनिक भवन होस्, चाहे व्यक्तिगत भवन होस्, अझ नगर वास्तु होस्, सहर वास्तु होस् या जुनसुकै स्वरूप भए पनि त्यो अवस्थामा के हुन्छ भने त्यो स्थितिमा तिम्रो पूजा हुन्छ। त्यस कारणले तिमीले चिन्ता नमान भन्नु ब्रह्माजीले आशीर्वाद दिनुभयो। त्यसपछि त्यो दैवी स्वरूपमा त्यो परिवर्तन भयो र त्यसलाई वास्तु पुरुष भनियो भन्ने प्रसङ्ग पनि पाइन्छ कतै पौराणिक ग्रन्थहरूमा। त्यस कारणले त्यो ऊर्जाको जुन स्वरूप छ त्यसलाई जसरी बुझे पनि जुन वैदिक वाङ्मयमा ऊर्जाको जुन स्वरूप छ त्यो ऊर्जाको स्वरूपलाई बुझ्नको लागि त्यो वास्तु पुरुषको जुन स्वरूप छ त्यो स्वरूपलाई एउटा वृत्तभित्र सम्पूर्ण शक्तिलाई बुझ्दाखेरि वास्तु स्वरूपको जुन पूर्व शक्ति, उत्तरको शक्ति, दक्षिणको शक्ति, पश्चिमको प्रत्येक दिशाको पनि आफ्नै एउटा शक्ति छ, पावर छ, एनर्जी छ। पूर्वतिरको हामी पूर्व दिशा हेर्दा सूर्य उदयको मात्र देख्छौँ, पूर्व दिशाको सामर्थ्य कति हो, कति छ, त्यो दिक देवताको सामर्थ्य छ। पूर्वतिर इन्द्र र सूर्यको सामर्थ्य छ। दक्षिणतिरको जुन सामर्थ्य छ, पश्चिमतिर पश्चिम दिशाको जुन सामर्थ्य छ, एउटा सानोभन्दा सानो इकाइमा पनि उत्तर दक्षिण पूर्व पश्चिम हुन्छ, आग्नेय नैऋत्य वायव्य ईशान हुन्छ। त्यो कोणभित्र पनि फेरि पनि त्यहाँभित्र पनि फेरि दिशाहरू छन्, त्यो भित्र पनि उपदिशाहरू छन्। कति रहस्य छ यसभित्र, कति गहिराई छ, व्यक्त गर्न नसकिने विज्ञान छ। त्यस कारणले यो प्रत्येकको बिन्दुको विस्तार जब हुन्छ, बिन्दुहरू जब विस्तारित हुँदै जान्छन्, बिन्दुको विस्तारले एक देखाउँछ। त्यो बिन्दुहरू जब विस्तारित हुँदै जान्छन्, त्यो बिन्दुको विस्तार के हो भनेदेखि बिन्दुको विस्तार एक हो, त्यो बिन्दु शून्य हो, बिन्दुको विस्तार शून्य हो। बिन्दुबाट जब विस्तारित हुन्छ अङ्क ज्योतिषमा, बिन्दुको विस्तार भएपछि त्यो एक बिन्दु विस्तार भयो, तर त्यो शून्यमा स्वरूप भयो। त्यस कारणले त्यो शून्यको विस्तार भएपछि एक भयो। त्यो शून्यलाई कसरी बुझाउनु भने एक हो, त्यो ब्रह्म हो, त्यो शाश्वत हो, त्यो एक हो, सारा एक हो, सरासरासर जगत एक हो, प्रकृति एक हो। जब त्यहाँ दुई आउँछ, दुई अङ्क आउँछ, गौरी र शङ्कर त्यहाँ आउनुहुन्छ। समयको मापन गर्ने पनि गौरी शङ्कर हिमालबाट नै मापन गरिन्छ नेपालको गौरी र शङ्कर हिमाल। किन भन्दाखेरि गौरी शङ्कर हिमाल नै नेपालको मानक समयलाई मान्ने नै गौरी शङ्कर हिमाल हो, त्यो स्थिति हो। त्यस कारणले दर्शकवृन्द, त्यो मानक निर्धारण गर्ने, त्यो मानक निर्धारण गरेपछि त्यो एउटा स्थिति हो। यसका साथसाथै अर्को पक्ष छ। त्यो मानकलाई स्थापित गरेर अगाडि बढ्दाखेरि त्यो ऊर्जालाई पूर्वतिरको ऊर्जा, दक्षिणतिरको ऊर्जा, पश्चिमतिरको ऊर्जा, उत्तरको ऊर्जा, साथसाथै अग्निकोणबाट आउने अग्निको ऊर्जा, नैऋत्य कोणबाट आउने त्यो नैऋत्य कोणको ऊर्जा र वायव्य कोणबाट आउने वायव्यको ऊर्जा र ईशान कोणबाट आउने ईशानको ऊर्जा सारा। फेरि त्यति मात्र भएन, आकाश र धरती पातालबाट आउने ऊर्जा पनि यो 10 दिशाबाट आउने ऊर्जा र फेरि त्यसका साथसाथै 10वटा अरू उपदिशाहरू। पूर्वमा पनि ठ्याक्कै पूर्वपछि पनि कति अंशमा पूर्वपट्टि हो, कति अंशमा पश्चिमपट्टि हो, कति अंशमा दक्षिणपट्टि हो ऊर्जा, त्यसको सन्तुलन हो दर्शकवृन्द। त्यस कारणले गर्दा ऊर्जाको सन्तुलन जीवन जगत प्रकृतिसँग जोडिएको छ। यिनी भावका साथसाथै कार्यक्रमको विश्रामको सम्मुख आइसकेको छु। विश्रामपछि पुनः आउने नै छु। यो छोटो विश्राम। दर्शकवृन्द, पुनः स्वागत छ कार्यक्रम वास्तुशास्त्रमा। हामी चर्चा गरेका थियौँ ऊर्जाको सन्दर्भमा। ऊर्जाका स्वरूपहरूलाई बुझाउनको लागि तपाईँको टेलिभिजनको भित्तामा एउटा चित्र प्रेषित गर्दछौँ। पहिले पनि पहिलेका श्रृङ्खलाहरूमा पनि यो विषय चर्चा भइसकेको छ, तर केही थप चर्चाहरू त्यसमा पनि चर्चाहरू किन आवश्यक छ भने हामीले बुझ्नुपर्ने स्थिति के हो भने यो सारा दिशाहरू र उपदिशाहरू छन्। पूर्व छ, उत्तर छ, दक्षिण छ, पश्चिम छ। सारा यो जुन अवस्थिति छ त्यहाँ उत्तर पूर्व छ, दक्षिण पूर्व छ, उत्तर पश्चिम छ, सारा उपदिशाहरू छन्। त्यो उपदिशाभित्र पनि अरू सहायक दिशाहरू छन्। त्यो दिशाभित्र पनि सहायक दिशाहरू छन्। त्यो सहायक दिशाहरूलाई पनि बुझाउनुपर्छ। सामान्य रूपमा आधुनिक रूपमा कम्पासको प्रयोग गरिन्छ। दिशा मापन यन्त्र यो जुन प्रयोग गरिन्छ, दिशालाई मापन गर्ने यन्त्र, दिशा कतातिर कुन दिशा छ भन्दाखेरि त्यो म्याग्नेटिक फिल्ड, त्यो ऊर्जा कतातिर छ, पृथ्वी कुन दिशातिर ढल्केको छ भनेर बुझ्नलाई कम्पासको प्रयोग हुन्छ। कम्पासले कसरी काम गर्छ भन्दा पृथ्वीको उत्तरी ध्रुवतिर कता हो भनेर कम्पासलाई देखाइदियो भनेदेखि त्यो भारीपन जता हो त्यतै उत्तरी ध्रुव देखाउँछ। त्यस कारणले त्यो कम्पास व्यवस्थित रूपमा त्यसले उत्तरतिर देखाउँछ, दक्षिणतिर देखाउँछ, पूर्वतिर, पश्चिमतिर कोणहरू, उपकोणहरू सारा बनाउन सकिन्छ। जुन यो वृत्ताकार छ, डायमिटर छ, यसको जुन आयाम छ, यसमा वास्तु स्वरूपको जुन स्वरूप एउटा घोप्टो परेको जुन वास्तु देखिन्छ, प्रत्येक स्थानमा यो घोप्टो परेको जुन वास्तु छ, यो दुईटा खुट्टाहरू पछाडिपट्टिको जुन भाग छ, यो दुईटा खुट्टा जोडेर घुँडा मारेर पछाडि घोप्टे परेको वास्तु स्वरूप हो, वास्तु पुरुष। यो जुन घुँडा दुईटाहरू छन् प्रत्येक ठाउँमा प्रत्येक स्थितिमा, जसरी उत्तरपट्टि दाहिनेपट्टिको काँधमा, देब्रेपट्टिको काँधमा र साथसाथै पछाडि पृष्ठभागमा दाहिनेपट्टिको घुँडाको भागमा र साथसाथै देब्रेपट्टिको कुइनाको भागमा यो कोणहरूमा कोणहरू बनिरहेको छ। उत्तर दिशा बनेको छ, दक्षिण दिशा बनेको छ, पूर्व दिशा र पश्चिम दिशा, सारा दिशाहरू छन्। यो दिशाभित्र पनि उपदिशाहरू, जसरी यहाँबाट जसरी 360 अंशको वृत्त जहाँ काटियो त्यसलाई उत्तर दिशा भनियो। उत्तरतिर के के गर्ने भन्दाखेरि वास्तुको यो स्वरूप के हो भने यो कुइनो जुन घोप्टे परेर बसेको पुरुषको जुन कुइना छ, यो कुइना देब्रेपट्टिको जुन कुइना छ, देब्रेपट्टि कुइनादेखि शिरसम्मको भाग घोप्टे परेर बसेको अवस्थामा जुन भाग छ, देब्रेपट्टिको भागमा बायाँपट्टिको भागमा पानीको व्यवस्थापन गर्नुपर्ने भनेर सिद्धान्त बनाइएको छ। त्यो सिद्धान्तमा यो शिरको भाग ईशान कोण भनिन्छ, शिरको भाग उत्तर पूर्व। जसरी उत्तर पूर्वमा तपाईँले शौचालय बनाइदिनु भयो, यहीँ भान्सा बनाइदिनु भयो, यहीँ टोयलेट बनाउनु भयो, सेफ्टी ट्याङ्की बनाउनु, एनर्जी जति पनि दिमागबाट मस्तिष्कबाट आउने जुन ऊर्जा छ, त्यो वास्तु पुरुषको त्यो ऊर्जा छ। तपाईँको यदि शिरमा कसैले फोहोर गरिदियो भने तपाईँ शान्त बस्न सक्नुहुन्छ, तपाईँलाई कति क्रोध उत्पन्न हुन्छ। कसैले टाउकोमा छोइदियो भने त तपाईँलाई रिस उठ्छ, कसैले टाउकोमा हानिदियो भने के स्थिति हुन्छ। त्यस्तै गरेर वास्तु पुरुषको जुन स्वरूप छ, शिरको भाग छ, त्यो शिरको भागमा तपाईँले शौचालय बनाउनु भने त्यहाँ कसरी बस्ने? त्यस कारणले त्यहाँ त्यो वास्तु कुपित हुन्छ, त्यो एनर्जी ब्लक हुन्छ, ऊर्जाहरू त्यहाँ थुनिन्छ, थुनिसकेपछि त्यहाँ अशान्ति हुन्छ, उपद्रव हुन्छ, विभिन्न रोग व्याधि कष्ट अशान्ति पीडा आउँछ। यदि त्यही ठाउँमा पूजा कोठा भयो भनेदेखि, मानिसको मस्तिष्कमा धर्म रह्यो भनेदेखि मानिस लामो समयसम्म यात्रा गर्न सक्छ। मान्छे आध्यात्मिक रूपमा, मानसिक रूपमा, शारीरिक रूपमा सही प्रकारले ऊ शक्तिशाली बन्न सक्छ जब उसको मस्तिष्क, उसको बुद्धि, उसको टाउको ठिक हुन्छ। त्यस कारणले वास्तु पुरुषको जुन यो शिरको भाग छ, यो भागमा पानीको स्रोत, पूजा कोठा ईशान कोणमा बनाउने विधान किन शास्त्रमा गरियो भने यो ईशान कोण उत्तर पूर्वी भाग शिर भएको हुनाले यो भागलाई पानीको स्रोतको लागि पानी भण्डारण गर्ने, मस्तिष्क जहिले पनि शान्त हुनु पर्यो, पानी जहिले पनि शीतल हुन्छ, पानी जहिले पनि शीतल हुन्छ, जल जहिले पनि शीतलतायुक्त हुन्छ। जल बिना जीवन सम्भव छैन, मस्तिष्क बिना पनि हाम्रो शरीर सम्भव छैन। टाउको नभएको मानिस धरतीमा बाँच्नै सक्दैन। टाउको बिनाको मानिस, टाउको नभएको मानिस धरतीमा टिकेको देखिन्छ छैन। हात नभएको हुनसक्छ, खुट्टा नभएको हुनसक्छ, तर टाउको नभएको मानिस धरतीमा अहिलेसम्म बाँचेको स्थिति छैन। त्यस कारणले विषय के हो भन्दा दर्शकवृन्द, मस्तिष्कको जुन अवस्थिति छ, यो मस्तिष्कको अवस्थिति जुन प्रकारको अवस्था छ मस्तिष्कको, त्यो अवस्थामा यो भागमा जलको स्रोत, पूजा कोठा, अध्ययन कक्ष, विद्यार्थीहरूको पढ्ने कोठा यो अत्यन्त राम्रो हुन्छ। जति पनि मस्तिष्कसँग खोज अनुसन्धान, विभिन्न प्रकारको आयामहरू, प्रयोगशाला, रिसर्चको कामहरू गर्ने व्यक्तिहरूलाई ईशान कोणमा बसोबास, ईशान कोणमा विशेष गरेर अध्ययन कक्ष, अनुसन्धान केन्द्र, साथसाथै त्यो भागमा अत्यन्त राम्रो मानियो। त्यसका साथसाथै अर्को कोण छ, पानीको कोण भयो उत्तर पूर्व भने दक्षिण पूर्व जुन छ आग्नेय कोण, अग्निको कोण भनिन्छ। जसरी अग्निकोण कहाँ काटिन्छ भन्दाखेरि यहाँबाट सिधै काटिँदाखेरि 180 उत्तरबाट सिधै दक्षिणपट्टि जाँदाखेरि 180 को डिग्री अंशको वृत्त काटियो। यहाँ यो वृत्त 180 अंशको वृत्त काट्दाखेरि यो भागलाई जसरी सम्पूर्ण यो गोलाकारलाई 360 अंशको वृत्तमा विभाजन गरेर उत्तरबाट जुन पूर्वपट्टि उत्तर पूर्व भागमा ल्याउँदाखेरि 45 अंश जहाँ काट्यो त्यसलाई ईशान कोण भनियो। जसरी यहाँ 45 अंश जहाँ काटिँदै त्यसलाई ईशान कोण भनिन्छ। त्यो 45 को ठ्याक्कै 45 45 2 45 जोड्दा 90 भयो। 90 अंशको यतापट्टिको पूर्वपट्टिको भाग 45 अंशको र उत्तरपट्टिको भाग 45 अंशको यदि जोड्दाखेरि 90 अंशको स्थिति भयो। त्यो 90 अंश जहाँ पुग्दछ त्यो भाग के हो? पूर्व दिशा भयो। त्यो पूर्व दिशा प्रत्यक्ष रूपमा एनर्जी र ऊर्जाको आगमनको दिशा भयो। यहाँबाट सूर्यको किरण प्रत्यक्ष रूपमा धरतीमा आउने गर्दछ। प्रकृतिमा आएका सम्पूर्ण हलचलहरू पूर्वबाट देखा पर्दछ र ज्ञानको स्रोत पनि, वैदिक ज्ञानको स्रोत पनि सारा संसारभरि जुन गएको छ, हामी पूर्वीय दर्शन, पूर्वीय चिन्तन र पूर्वको ज्ञान भन्छौँ नि, पूर्व भनेको पाश्चात्य र पूर्व भन्छौँ, तर वैदिक हो, सनातन हो। त्यस कारणले यतैबाट ऊर्जा सारा संसारभरि ऊर्जा गएको छ, ज्ञान गएको छ, सारा ज्ञान विज्ञान संसारभरि यही स्वरूपमा गएको छ। त्यो पूर्वपट्टिको यो ऊर्जा, त्यो ऊर्जा यसरी गएको छ। त्यसका साथसाथै अर्को पक्ष त्यहाँबाट जुन ठाउँमा 45 अंश काटिन्छ त्यसलाई आग्नेय कोण भनिन्छ दर्शकवृन्द। यताबाट पूर्वबाट दक्षिणपट्टिको 45 अंश, दक्षिणबाट 45 अंश जहाँ काटिन्छ र पूर्वबाट 45 अंश जहाँ काटिन्छ त्यसलाई भन्छ अग्निकोण। अग्निको स्थान, आगोको स्थान भान्सा अति राम्रो मानिन्छ। प्राविधिक ऊर्जाको स्थिति भएको हुनाले आगोसँग सम्बन्धित, तापसँग सम्बन्धित, विद्युतसँग सम्बन्धित सबै कामहरू त्यही भागमा हुन्छ, दक्षिण पूर्वको भागमा आग्नेय कोणमा हुन्छ। साथसाथै 45 अंश जब 180 अंशको माथिबाट आउँदाखेरि अब दक्षिणको जुन बीचको भाग छ यसलाई दक्षिण कोण, दक्षिण दिशा भनियो, जहाँ 180 अंशको वृत्त जहाँ काटिन्छ, जहाँ पुग्दछ त्यो गोलाकारभित्र, वृत्ताकारभित्र त्यो पुग्ने ठाउँमा दक्षिण कोण हुन्छ। दक्षिणबाट 45 अंश जहाँ काटिन्छ त्यो 45 अंश काटिँदाखेरि त्यो 45 अंश जुन वृत्तमा काटिन्छ ठ्याक्कै 45 अंशमा काटिने जुन 220 देखि 230 को जुन बीचको भाग छ, यताबाट 45 अंश र यता पश्चिमबाट 45 अंश जहाँ काटिन्छ त्यो काटिएको ठाउँलाई नैऋत्य कोण भनिन्छ। नैऋत्यको वास हुन्छ।
घरको मूल व्यक्तिको शयन कक्ष, घरको मूल व्यक्तिको शयन कक्ष, घरका मूल व्यक्तिहरूको साथसाथै फ्याक्ट्री कल कारखानामा भारी सामानहरूको व्यवस्थापन, अत्यन्त ऊर्जाशील ठाउँ, त्यो राम्रो मानिन्छ। त्यसकारणले त्यो ठाउँ प्रकृति पूर्वबाट उदाएको सूर्यको जुन किरण छ बिस्तारै दक्षिण हुँदै पश्चिमतिर आउँदा यो ठाउँ अति न्यानो हुन्छ। अलिकति बुढाबुढी घरका मूल व्यक्तिहरू त बुढाबुढी हुन्छन्, अलिकति उमेर भएका हुन्छन्, त्यसकारणले उनीहरूको बसोबासलाई त्यो ठाउँ तातो हुन्छ, न्यानो हुन्छ, त्यहाँ बस्नलाई उपयुक्त मानिन्छ। यसका साथसाथै पश्चिमपट्टिको भाग वायुको स्थान, वरुणको स्थान हो। वरुण देवता त्यहाँ बस्नुहुन्छ, जहाँ 270 अंशको वृत्त जहाँ काटिन्छ, पूर्वबाट 90 जाँदाखेरि यहाँ 270 अंशको वृत्त जहाँ ठ्याक्कै जहाँ पुग्दछ त्यसलाई पश्चिम दिशा भनिन्छ। र पश्चिमबाट फेरि 45 अंश यदि उत्तरपट्टि र उत्तरबाट 45 अंश पश्चिमपट्टिको भागमा जहाँ काटिन्छ त्यो काटे 310 देखि 320 को अंशको वृत्तमा जहाँ काटिन्छ त्यसलाई भनिन्छ वायव्य कोण, वायुको हावाको स्थान। यसरी अग्नि, जल, वायु, पृथ्वी, अब यो जुन अवस्थिति छ दक्षिण पश्चिमको भागलाई पृथ्वीको भाग भनिन्छ। ऊर्जा पृथ्वीको गतिशीलतालाई बुझिन्छ। उत्तर पूर्वको भागलाई, यहाँको भागलाई बुझिने अवस्थिति के हो भन्दाखेरि पानीको स्थितिलाई बुझिन्छ उत्तर पूर्वको स्वरूपलाई। यो खण्डमा यो जुन यो खण्ड छ, जसरी चार टुक्रा भयो नि, उत्तरबाट पूर्वपट्टि आउँदाखेरि एक खण्ड भयो 90 अंशको र पूर्वबाट दक्षिणतिर जाँदाखेरि यो 90 अंशको एउटा खण्ड भयो। साथसाथै दक्षिणबाट पश्चिमतिर आउँदा 90 अंशको एउटा खण्ड भयो, पश्चिमबाट उत्तरतिर जाँदाखेरि 90 अंशको एउटा खण्ड भयो। त्यो खण्डभित्र चार खण्ड यो बिचमा भए, चार खण्डमा चारवटा तत्त्वहरूको विशेष गरेर त्यहाँ वासस्थान हुन्छ। जसरी उत्तरबाट पूर्वसम्मको यो 90 अंशको जुन वृत्त छ यो खण्डलाई जलको खण्ड भनिन्छ, जलको भाग भनिन्छ। यो सम्पूर्ण भागलाई जलसँग सम्बन्धित खण्ड भनिन्छ। पूर्वबाट उत्तरपट्टिको भागलाई, उत्तर पूर्वको यो बिचको 90 अंशको भागलाई जलको खण्ड भनिन्छ। अब पूर्वबाट दक्षिणपट्टिको जुन बिचको भाग छ यो भाग भनेको अग्निको खण्ड हो। यो 90 अंशको वृत्त जहाँ काटिन्छ यसलाई अग्निको खण्ड भनिन्छ। त्यस कारण यो बिचको भागमा आग्नेय कोण आयो। त्यसका साथसाथै दक्षिणबाट पश्चिमपट्टिको जुन बिचको भाग छ यो भाग, यो 90 अंशको जुन खण्ड छ यो खण्डलाई विशेष गरेर पृथ्वीको भाग भनियो। पृथ्वीको भाग भने समग्र पृथ्वीको स्वरूप, त्यहाँ स्वरूप र भाग रहन्छ, त्यो भाग आफ्नो आफ्नो भाग छ। साथसाथै अब फेरि पश्चिमबाट उत्तरपट्टिको जुन यो बिचको भाग छ 90 अंशको, यो बिचको भागलाई नैऋत्य कोण भनियो, यो वायुको भाग हो। त्यस कारणले अब कसरी बुझ्नु पर्यो भने उत्तर पूर्वको भागलाई जलको भाग, दक्षिण पूर्वको भागलाई अग्निको भाग, दक्षिण पश्चिमको भागलाई पृथ्वीको भाग र उत्तर र पश्चिमको बिचको भागलाई वायुको भाग। यो चार तत्त्व त आयो, जलको भाग आयो, अग्निको भाग आयो, साथसाथै पृथ्वीको भाग, यसका साथसाथै वायुको भाग, चार तत्त्व त आयो। अब पाँचौँ तत्त्व कहाँ छ भन्दाखेरि यो बीचको समग्र बीचको भागलाई के भनिन्छ भनेदेखि बीचको भागलाई आकाशको भाग भनिन्छ। पृथ्वी, जल, तेज, वायु यो चार तत्त्व देख्यौँ भने आकाशको केन्द्रमा जुन खुल्लापन छ, उज्यालोपन छ, जुन ध्वनि विस्तार हुन्छ, त्यो भाग भनेको आकाशको भाग हो। यसरी पाँच तत्त्वलाई यसरी धरतीमा हामीले प्रत्येक टुक्रा टुक्रामा त्यो सानोभन्दा सानो अंश र इकाइमा त्यो तत्त्वहरूलाई पाँच तत्त्वमा यसरी विभाजन गरिएको छ दर्शकवृन्द। अब यसका आधारमा कति अंशमा, कुन कर्नरमा, कुन कुनामा, कुन दिशामा के राख्ने भनेर तपाईँले जुन घर बनाउँदै हुनुहुन्छ त्यो नक्सालाई ठ्याक्कै यही माथि बसाइदिनुहोस्। यही माथि नक्सालाई बसाएर कुन कुन कोणमा, कति अंशमा, कति डिग्रीमा, कति अंशको वृत्तले छुँदाखेरि जलको भागमा पर्दैछ, अग्निको भागमा पर्दैछ, पृथ्वीको भागमा अथवा वायुको भागमा अथवा ब्रह्मस्थान खुल्ला भागमा पर्दैछ। यो स्थिति बडो महत्त्वपूर्ण छ, किनकि पाँच तत्त्व जुन छ पृथ्वी, जल, तेज, वायु, आकाश, यो पाँच तत्त्व साथसाथै अब दिशाहरू पूर्व, पश्चिम, उत्तर, दक्षिण, आग्नेय, नैऋत्य, वायव्य, ईशान, यी दिशा र उपदिशाहरूको सम्पूर्ण जुन स्वरूप छ यो सम्पूर्ण स्वरूप नै यो स्वरूपमा देखा पर्दछ। त्यसका साथसाथै आफ्नो आफ्नो भाग अनुसार, आफ्नो आफ्नो क्षेत्र अनुसार, आफ्नो आफ्नो स्थान अनुसार उनीहरूले काम गर्दछन्, उनीहरूले कार्य सम्पादन गर्छन्। अग्निको भागमा अग्निले कार्य सम्पादन गर्छन्, जलको भागमा जलले आफ्नो कार्य सम्पादन गरेका छन् भने पृथ्वीले पृथ्वीको भागमा, साथसाथै वायुले वायुको भागमा जल आफ्नो आफ्नो दायित्व निर्वाह गरिरहेका छन्। आकाशले आफ्नो निर्वाह गरिरहेका छन्। क्रमबद्ध छ यो पृथ्वी, जल, तेज, वायु, आकाश, यो पाँच तत्त्व क्रमबद्ध रहेको हुनाले यो क्रमबद्ध ज्ञान छ। यो ज्ञान नै सनातन हो, यो शाश्वत हो। सनातन ज्ञान यसैलाई भनिन्छ। आदि अनादिकालदेखि जो नित्य निरन्तर आइरहेको छ त्यसलाई शाश्वत पनि भनियो, सनातन पनि भनियो। अखण्ड अजस्र रूपमा बहने जुन ज्ञानको धारा छ त्यही ज्ञानको धारा यी सारा आयामहरूमा देखा पर्दछ।
सारा पक्षहरूमा देखिन्छन्। त्यसकारणले दर्शकवृन्द, यो पाँच तत्त्वको जुन अवस्थिति छ, त्यसका साथसाथै अब पाँच तत्त्वभन्दा माथिको स्थिति के हो भन्दाखेरि यहाँ बनाउने विषयहरू पनि निर्माण गर्ने सन्दर्भमा पहिलो घरको निर्माण गर्दाखेरि कुन कर्नरमा, कुन दिशामा, कुन भागमा के के राख्ने भन्ने सन्दर्भ त जलको ठाउँमा जल, वायुको ठाउँमा वायु, आकाशको ठाउँमा आकाश र अग्निको ठाउँमा अग्नि, पृथ्वीको ठाउँमा पृथ्वीको स्थिति रह्यो भनेदेखि त्यो घर व्यवस्थित हुन्छ, मन्दिर हुन्छ, देवालय हुन्छ। त्यति मात्र होइन, त्यो घरमा सुख, शान्ति, समृद्धि, भौतिक उन्नति, प्रगति, सबै प्रकारको शक्ति र सामर्थ्य त्यहाँ आउँदछ, सबै प्रकारको ऊर्जा त्यहाँ आउँदछ। त्यसकारणले दर्शकवृन्द, यो वास्तुको यो गहनतम चिन्तन हाम्रा स्थापत्य वेदमा छ, यो सनातन ज्ञानमा छ, सनातन चिन्तनमा छ। दर्शकवृन्द, यो चर्चाका साथसाथै कार्यक्रम वास्तुशास्त्रको निर्धारित समय सकिसकेको हुनाले छायाङ्कनमा साथ दिने मित्रहरू, प्रविधिमा साथ दिने सम्पूर्ण साथीहरूसहित म वासुदेव कृष्ण शास्त्रीलाई आजलाई भने आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।